हेर्नु न, यस्तो छ अनि ल्याइदिनु न सर। अब तपाईँलाई भयो काम आएर जस्तो है। यो फुर्काएर अघि त ऊ त्यहाँ गोटीतिर त पुरा गुमै क्या हात।
डोको कहाँ छ? ऊ त्यहाँबाट डोको पाउनु होइन, वडा सोडाले मान्छे भने यसले बाटो बनाइदिन्छ कि भन्ने क्या, मैले चाहिँ त्यो भएर भनेको, नत्र मलाई त मतलबै थिएन।
हामी पनि नाच्नु पर्छ अहिलेको बिदामा।
हो, त्यो डोको कहाँ छ विमल सर? त्यो डोको देखाउनु पर्छ। हामी उहाँ सरहरूसँग, सरहरू हामी
ल ल, यहाँ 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 हालौँ, यहाँ हल। ल, साबेल ल्याउनु त यता।
सरहरूसँगै जाउँ न यता।
यहाँ हालौँ, साबेलले हाल्नु यहाँ।
अब बोल्नुहोस् यहाँ।
हाल्नु यहाँ। मलमूत्र सबै हाल्नु त ऊ हुन्छ के अरे।
मनी
हात टिपेर हाल्नु न गम गम हो, त्यसरी हो।
पहिला परेको परेको थियो नि दाइ, यहाँ त
हामी पनि
बिच बिचमा जाउँ।
यता सर यहाँ लिएर आउँ, सँगै आउँ सरसँगै, सरलाई लिएर आउँदा हामीसँगै। नमस्ते अङ्कल, के छ खबर?
यता यता हेलो।
सोम सर कहाँ जानुभयो? सोम सर कहाँ जानुभयो?
ए सरले यहाँ पोल्नु भएको थियो, त्यही उठाउनु भएको रहेछ है।
बेल्चा खै यहाँ हानु त बेल्चाले कि तल फालौँ कि
तल नफालौँ, तल नफाल्नु हुँदैन।
चलाउनेलाई देखाउनु पर्ने हो क्या अब। सोम सर कम here. के गरौँ यसलाई?
कहाँ छ यार यो पसल?
माथि माथिको छानौँ होइन, त्यसपछि चाहिँ उ गरौँला।
यो पसल कहाँ छ?
यहाँ हेर्नुहोस् त, अहिले नजिक कमिला कति धेरै के, चिन्दै कमिला फेरि सुरु है, कमिला छ त्यहाँ।
यहाँ ड्राइभर बस्छ नि त्यो।
ए सरले यहाँ पोल्नु भएको थियो, त्यही उठाउनु भएको रहेछ है। यो पसल कहाँ छ?
अनि यस्तो अगाडि पछाडिबाट गर्ने होइन। अनि एउटा चिज।
आज केपी सरलाई होइन, प्रधानमन्त्रीलाई नै अडाउनु पर्छ।
होइन, मैले उता भएर अघि
बिरु भाइ यस्तो काम गरिरहेको बेला त फोटो खिच यार।
कहिले काहीँ त यार।
हेर, बिहाका बेला यहीँ फोटो हालिदिउँला नि त।
बधाई छ के।
बधाई छ केपी भाइ भनेर।
आज राम्रो सफाइ गरेर।
टी सर्ट पनि यता, टी सर्ट अलि यता, टी सर्ट अलि यता, अलि यता। ल विमल माइलो सर, माइलो सर गर्नु पऱ्यो तर
एकछिन ल ल, आफ्नो मोबाइलमा भएको जस्तो एउटा यस्तो है,
नजिक आऊ बिरु, राम्रो छ कि
प्लिज, एउटा लोक छैन, केही छैन भाइ। हाम्रो विमल माइलो कहाँ गए?
माला रानीलाई परिवर्तन गरौँ भनेको के हो त्यो माला रानीको बजार?
होइन, बजार त धेरै राम्रो रहेछ यार। फेरि टिपाउनु फोटो मात्र खिच्छु।
देख्नु भएन, हिजो बिच बजारमा गाडी पसेको।
हाम्रो जन्मभूमि यो मालारानी गाउँपालिका छ होइन, गाउँपालिकाको कार्यालय।
ए यार, यार।
कता गर्ने
छ भने मलाई फोन गर्नु न हौ, म आज छुट्टी छ के।
हो र?
छ भने बेलुका मलाई फोन गर्नु।
हेलो।
अर्को नयाँ चेन्ज गर्नुभयो हजुरले?
कुन चाहिँ
हेलो, प्रहरीलाई पुलिसलाई फोन गर्ने भन्नुभयो? एकछिन है, पुलिसलाई फोन गर्ने भन्नुभयो हो? ए ल म आएँ, ल म आएँ, ल।
अनि म बाहिर आउँछु, बाहिर आउँछु, फोटो नखिचाउनु है। केपी
K dot E dot
A dot
E dot
JHA
H H A N L.
N होइन, संस्था के छ?
यो फ्याक्ट्रीको सेदा पनि भयो, फिल्म कास्टमा पोस्टमा फिल्म कास्ट
फोटो मात्रै खिचेर गयो भने गर्नलाई पनि नदिने, एउटा कुन चाहिँ ल्याइदिनु पाए हुन्थ्यो है। लु एकजना ऊ दौड्नु न सर, लिएर आइदिनु नि त तपाईँले त्यहाँ अगाडि एउटा
भयो नि त, अहिले हेर्नु न भइसक्यो नि त।
हुन्छ।
ल्याउनु पर्छ जुन चाहिँ।
हजुर हेर्नु न यस्तो छ अनि ल्याइदिनु न सर।
भिडियो मात्रै
अब तपाईँलाई ऊ भयो काम आएर जस्तो है। यो फुर्काएर कति हो अघि त ऊ त्यहाँ छोटेपछि त पुरा गुमै क्या हात
है। यो यस्तै राखौँ, बिहान उठाएर लिन्छ यसले।
होइन
होइन, यो जम्मा गर्दा पनि केही फरक पर्दैन, किनकि लिएर जान्छ।
गरौँ है। आउनुहुन्छ ल।
आउनु न ल अब। होइन होइन, यो लगिहाल्छ, किनकि यहाँ राख्नु पनि यिनीहरूले लग्दैनन्, यहाँ राख्नु पनि बिहान लगिहाल्छ नि।
होइन कुन चाहिँ आउँछ, कुन चाहिँ आउँछ?
हुँ र मैले चाहिँ कुनै एउटा सरकारी होइन अन्य राजनीतिक सङ्घ संस्थामा लाएर भ्रष्टाचार गरेका मेरा हातहरू होइनन् र कसैको चाहिँ होइन रगतले होइन रङ्गिएका हातहरू मेरा होइनन्। मेरा स्वच्छ कलम र मैले पढाएका विद्यार्थीहरू अमेरिकादेखि लिएर विश्वका सबै युनिभर्सिटी कलेजहरूमा चाहिँ विभिन्न ठाउँहरूमा छन्। त्यस कारणले मेरो हात, म एउटा साधारण नागरिक भए पनि मेरो हातबाट तपाईँहरू लिँदाखेरि होइन तपाईँहरूले गौरव गर्नुहोला। सधैँ मन्त्रीहरूको हात त्यसपछि त्यस्तो भन्दा यो पनि राम्रै हुन्छ जस्तो मलाई लागेको छ। हामीहरूले भ्रष्टाचार गरेको मेरो हात होइन, मेरो मन सफा छ। त्यस कारणले र तपाईँहरूलाई सबभन्दा पहिला यहाँ हाम्रो ज्येष्ठ नागरिक सिनियर सिटिजन बुवा हुनुहुन्छ। मैले चाहिँ सर्वप्रथम यहाँ चाहिँ अभियन्ताको लागि एकजनालाई यो खोलिदिनुहोस् त, हेल्प गरिदिनुहोस् है यो। र अब मैले चाहिँ दुई चारजना व्यक्तित्वहरू र योलाई चाहिँ मैले यहाँ आफ्नो क्लबको तर्फबाट हजुर मैले एप्रिसिएसन उहाँहरूको सम्मान।
पुरुषोत्तम मङ्गल, पक्कै पनि यो आफैमा एउटा ऊर्जा हो, उमङ्ग हो, हौसला हो, प्रेरणा हो, सद्भाव हो, सद्गुण हो। त्यसैले यो क्याम्पेनमा हामीलाई नेपाली प्रहरी सर एकैछिन अब यता आइदिनु होला, अलिकति धेरै हामीले वेटिङ गराएको जस्तो मलाई लागिरहेको छ। तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन्छौँ। एकैछिन यहाँ यो पट्टि समापन गर्दाखेरि आइदिनु होला र आदरणीय हास्य कलाकार आदरणीय दाई अर्जुन घिमिरे पानीज्यूलाई पनि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ पाल्नुभएका तपाईँहरू सबैलाई हृदयदेखि समर्पण गर्न चाहन्छौँ। सफाई सकियो तर निकै लेजी भयो जस्तो मलाई महसुस भयो, थाके जस्तो महसुस भएको छ। जोरदार तालीका साथ आफूले आफूलाई हौसला दिनुहोस् र यो सम्मान क्विन्स नेप्लिज लायन्स क्लब युएसएबाट तपाईँले यहाँ ल्याएर हामीलाई यो ऊर्जा दिनु नै हाम्रो लागि ठुलो कुरा हो। यो सर्टिफिकेट भन्दा तपाईँ युएसएबाट नेपाल आउनु र हामीलाई सम्झिनु सबैभन्दा ठुलो कुरा हो। त्यसैले तपाईँलाई विशेष विशेष सम्मान पनि गर्न चाहन्छौँ। त्यसैले यो क्याम्पेन आज नेपालको चक्रपथ एरियामा मात्र छैन, नेपाल मात्र होइन, विश्वका हजारौँ ती बस्ती, ती गल्ली, ती सहर, ती कुना, ती रुममा पुगेको छ यो अभियान। र यो अभियान अझै सबै नेपालीहरूसम्म पुगेर एक दिन यो अभियान सम्पन्न होस् र यो अभियान यसरी हप्तै पछि सञ्चालन हुन नपरोस् भन्न म चाहन्छु। हामीलाई धेरै पीडा र धेरै दुःखहरू छ भनेर म भन्दिनँ, तर हामीलाई एउटा पीडा चाहिँ के छ भने आधुनिक नेपालमा रमेका ती नेपाली युवाहरू, आधुनिक युवाहरू जो युवाहरू रङ्गमञ्चमा रमेका छन्, आधुनिक नेपालीहरू यो मन त मेरो नेपाली हो भन्दै डिस्को बार अनि राति राति ठमेलमा जाने गर्छन्, उनीहरूले बाटोमा फोहोर फाल्दै गर्दा हामीलाई सरसफाइ फेसबुक लाइभ गरेर हुँदैन, फोटो खिचेर समाजसेवा गरेर हुँदैन, प्रचारको समाजसेवा हुँदैन भन्ने गर्छन्। जो राति ठमेलमा गएर यो मन त मेरो नेपाली हो भन्दै डान्स गर्ने गर्छन्, साँझ त्यही फोहोर फालेर आउने गर्छन्। त्यसैले म अनुरोध गर्न चाहन्छु, आधुनिक नेपालमा हुमेका युवाहरू, तपाईँहरू आफू बदलिनुहोस्, आफ्नो स्वभाव बदलिनुहोस्। यो देशमा अहिले नेपालमा आफूप्रति राष्ट्र भावना नभएको मान्छेले गर्दा हाम्रो देश पछाडि परेको छ। विकसित देशका मान्छेहरू, विकसित देशका युवाहरू आफूभन्दा आफ्नो देशलाई स्वाभिमानी, आफ्नो देशको स्वाभिमानलाई मान्ने गर्छन्। तर हाम्रो देशमा वीर गोर्खाली हो भन्ने गर्छौँ, तर ती वीर गोर्खालीका मूर्तिहरू ढाल्ने, तिनै वीर गोर्खालीका मूर्तिहरूमा फुटाउने काम हामीले गर्छौँ। अनि हामी भन्ने गर्छौँ सगरमाथाको देश हो, बुद्ध जन्मेको देश हो भनेर भन्ने गर्छौँ। बडा दुःख लाग्छ। त्यसैले म यो चाहन्छु कि आजको क्याम्पेनमा जुनकिरी सेवा समाज हुम्लाबाट हुम्ली सेवा समाजका प्रमुख सल्लाहकार दत्तराज नेउपाने हुनुहुन्छ। जुम्ली सेवा समाज, उहाँलाई सर्वप्रथम बिहान पनि उहाँको नाम उच्चारण गरेको हो, अहिले पनि मैले उच्चारण गरिदिन्छु। जुम्ली सेवा समाजका प्रमुख सल्लाहकार दत्तराज नेउपानेज्यूलाई यहाँ आइदिन अनुरोध गर्दछु र उहाँको जन्मदिन हो जस्तो मलाई लागेको छ। उहाँ कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ दत्तराज सर? प्लिज यहाँ आइदिनु होला र उहाँका लागि जोरदार ताली। आज उहाँको जन्मदिन छ, आज दुईटाको जन्मदिन जोडी मिलेको छ। यशोदा दिदीको पनि जन्मदिन, त्यसै गरी दत्तराज नेउपाने सरको पनि जन्मदिन। यो जन्मदिन निकै खुसियाली होस्। उहाँको जन्मदिन तपाईँले समाइदिनुहोस्, तपाईँको पनि जन्मदिन छ। र हस्, thank you. र अबको यो कार्यक्रम समापन गरिदिनका लागि रेणुका दिदी र उहाँले गर्नुहुन्छ आदरणीय दाई पाँडे, हजुरको नेपाली श्रृङ्खलाका प्रमुख कलाकार। र अब मेरो भाषण धेरै भइसक्यो जस्तो मलाई लाग्यो। र यो क्याम्पेनमा आदरणीय सर, सोसल वर्कर, त्यसै गरी उद्यमी, त्यसै गरी प्रदेशमा बसेर नेपाललाई माया गर्ने नेपालीपन आदरणीय पुरुषोत्तम पन्थी सरलाई खाता छ, रेणुका म्यामलाई खाता छ, दुईजना आजको म्याम रेणुका म्यामलाई खाता लगाई उहाँलाई विदाई भनौँ या सम्मान भनौँ या स्वागत भनौँ या उहाँलाई ऊर्जा दिने काम भनौँ, जे बुझ्नुहुन्छ त्यही बुझ्नुहोस्। र अझै पनि हामीलाई तपाईँहरूले माया गर्दै गर्नुहोस्। हस् त, उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिनु होला। युएसएबाट आउनुभएको छ, युएसएमा बस्दै गर्दा हाम्रो फेसबुक लाइभमा कमेन्ट गर्नुहुन्थ्यो, आज हामीलाई नै भेटेर कमेन्ट गर्दै हुनुहुन्छ। योभन्दा ठुलो कुरा केही पनि होइन। हस्, thank you sir, धेरै धेरै धन्यवाद। अब भने कार्यक्रमलाई आज हाम्रो टिममा आउनुभएको नयाँ क्याम्पेनर साथीहरू विष्णु सुवेदी अङ्कल, त्यसै गरी हाम्रो सोम तामाङजी, आदरणीय महिला चालक समूहको मिना दिदी, त्यसै गरी नेपाल प्रहरी, त्यसै गरी सम्पूर्णलाई धन्यवाद दिँदै अब केही छोटो मन्तव्य राखिदिनका लागि म रेणुका गुरुङ म्यामलाई अनुरोध गर्दछु। त्यसपछि भने कार्यक्रमको अन्तिम गरिदिनका लागि भद्र वैद्यले श्रृङ्खलाका अर्जुन घिमिरे पाँडेलाई ल ल आजको बर्थडे हुनुभएको यशोदा घिमिरे म्यामलाई, यशोदा खत्री म्याम केही होइन, ओके, यशोदा खत्री दिदीलाई जोरदार तालीका साथ happy birthday to you, happy birthday to.